हामीले कटिङ गरेको लाबरहरू अनि यो यहाँनिर चाहिँ यो लाबर चाहिँ 1 रुपियाँ 80 पैसा पर्छ, तर यो हामीले 10 रुपियाँ गोटा बेचिन्छ। यो अहिले
यो अहिलेको फिटिङमा चाहिँ 10 रुपियाँ, यो पर बजारमा 10 रुपियाँ। हेर्नुहोस् ल, 10 रुपियाँ।
यो लबर चाहिँ
तपाईँले जहाँ रबर किन्दै हुनुहुन्छ नि बजारमा 10 रुपियाँ, यहाँ चाहिँ अनि 1 रुपियाँ 80 पैसामा पाइ।
1 रुपियाँ 80 पैसा। पिभिसी।
दर्शकबिन आउनुहोस् त एकछिन हेरौँ। यहाँनिर चाहिँ चाइनामा र इन्डियामा बनिने चिज जुन नौलो चिज नेपालमा जहाँ चाहिँ छोरी मान्छेले चाहिँ बान्ने, स्कुलेदेखि सबै छोरी मान्छेले, मसिना छोराछोरीले पनि लाउने एउटा रबर, एउटा केसमा लाउने होइन, यस्तै खालको केसमा लाउने रबर बनिँदो रहेछ।
हजुर हजुर,
यहाँ मिसिन पनि रहेछ, बहिनीले थाल्नु भएको रहेछ। यो चाहिँ झापा जिल्लाको दमकमा बनिँदैछ, किनकि 70% छुट दिँदो रहेछ। यहाँदेखि तपाईँले बजार व्यवस्था गरेर बेच्दा पनि तपाईँले अति सजिलो र तपाईँहरूले पनि त्यो बजारमा लगेर तपाईँले केही गरी खानु सक्ने खालको एउटा मेसिन तयार पार्नु भएको छ यी बहिनीले। र ती मेसिन हेर्नको लागि पक्नुहोस् है त, आउनुहोस् है त बहिनी, जाउँ त। वहीँ बहिनी खोल्नु भएको। तपाईँलाई अचम्म लाग्न सक्छ होला, इन्डिया र भारतमा बनिने चिज चाहिँ यहाँ तपाईँको कसरी बनिँदैछ भन्ने खालको। यहाँनिर आउनुहोस्, म तपाईँहरूलाई एकछिन देखाउँछु र तपाईँहरू यहीँ आएर तपाईँहरूले सेम किनेर लान पनि सक्नुहुन्छ यो चिज चाहिँ। पक्नुहोस् त, यो अब मेसिन तयार पारौँ हामी। यहाँ मेसिन हेर्नु है, यहाँ अब यहाँ तयार पारौँ है त। मैले चलाउन त सक्दिनँ होला होइन, बहिनीहरूले चलाओस् होइन। यहाँको हेर्नुहोस्, यहाँ एकछिन है, यहाँ हेर्नुहोस् है पहिला, यहाँ हेर्नुहोस्, यिनीहरू सबै रबरहरू।
रेडी छ।
ए ल हेर्नुहोस्, ए हेर्नुहोस्, ए ल हेर्नुहोस्, यो त नि इन्डिया र चाइनादेखि ल्याउँछ सब। यो फुकाएर देखाउँछु एकचोटि, यो कसरी पो यो अघिको देखाउनु भयो नि, यस्तो चलाएर क्या मजाले भन्दा छु।
ए यो यसरी हो। हजुर,
लु हेर्नु त, ए कति सजिलो, ए सिम्पल।
यस्तो हुन्छ यो। अनि अब हामीले यो यस्तो गर्ने अनि बनिन्छ यी
लु यो कटिङ चाहिँ कसरी काट्नुहुन्छ देखाउँछु। यी हेर्नु है, यो यही हो मेटेरियल चाहिँ यही हो।
मेटेरियलहरू यो हो त्यहाँ छ।
ल कति इजी छ।
अनि
ल तपाईँहरूले 10 रुपियाँमा किन्नुहुन्छ भने यहाँ कति रुपियाँ पऱ्यो यो?
यहाँनिर त यो 10 रुपियाँ खालको लाबारलाई म चाहिँ 1 रुपियाँ 80 पैसामा दिन्छु। त्यो प्याकेजिङ पिभिसी बक्समा प्याकेजिङ गरेर त्यति पर्छ, नत्र भने पिभिसी बक्समा प्याकिङ नगरी हो भने चाहिँ यहाँनिर चाहिँ 1 रुपियाँ गोटा पर्यो।
पर्यो। कति सस्तो।
सस्तो छ किनभने
पर त 5 रुपियाँ 10 रुपियाँभन्दा आउँदैन।
बजारमा
ल हेर्नुहोस्, ल ल ब्याक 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 ब्याक
यो चाहिँ कन्ट्रोलर हो।
ल भयो है। अब हामीले यति अहिले कटिङ गरेर झिक्यौँ है, हेर्नुहोस् है। अब ल हेर्नुहोस्, ल यहाँ देखाउँ न पाइयो।
योलाई चाहिँ यो चाहिँ अब यहाँनिर चाहिँ बक्समा प्याक गरेर मैले तपाईँहरूलाई त्यो बक्स पनि देखाउँछु। हाम्रै कम्पनीको लोगो राखेको बक्समा प्याक गरेर चाहिँ 1 रुपियाँ 80 पैसा। यो यतिकै तपाईँहरूले खुल्लै किन्नुभयो भने यो 1 रुपियाँ 80 पैसा पर्दैन, यो 1 रुपियाँ मात्रै पर्छ।
यो चाहिँ यो त्यो बक्समा लगाइयो भने चाहिँ
हजुर हजुर, खुल्लै किन्नुभयो भने 1 रुपियाँ मात्रै पर्छ। रिटेल्सहरूको लागि तर फेरि यो चानचुनेको लागि भनिराखेको छुइनँ मैले, यो रिटेल्स सम्पूर्ण व्यापारीहरूको लागि भनिरहेको छु, व्यक्तिको लागि चाहिँ होइन, व्यापारीहरूको लागि यो होलसेलर र रिटेल्सको लागि चाहिँ भनिरहेको छु मैले। यो एकजना आएर म एउटा लाबर किन्छु भन्नेलाई चाहिँ होइन, यो प्याकेट दर्जनको हिसाबले किन्नेलाई चाहिँ तपाईँहरूलाई म त्यो पनि देखाउँछु नि।
ए ल, अनि कति इजी रहेछ त। ल यो त सबै कटिङ भएको होइन।
कटिङ भइसकेको थियो,
ल हेर्दा त कस्तो कस्तो देखिन्छ। ल एउटा चुडाएर मलाई बनाएर देखाउँछु त, हेर्नु है त्यो।
तपाईँलाई म चुलो देखाउँदैछु।
ल ल ल ल ल ए ए सेकेन्ड भरमा ए सुन्दर।
ए ए यो चाहिँ हामीले किन मेसिन नै प्रयोग गर्छौँ भने नि, हामीले मान्छेले पनि काट्दा हुन्छ यो मेटेरियल चाहिँ, तर हामी मान्छेले काट्यौँ भने हामीलाई चाहिँ यो एउटै साइजको आउँदैन नि त, ठुलो सानो काटिन्छ होइन, अलिकति भए पनि ठुलो सानो काटिन्छ। तर यो मेसिन प्रयोग गऱ्यो भने चाहिँ हामीले यो कन्ट्रोलबाट, तपाईँहरूलाई म यो देखाउँछु, यो कन्ट्रोलबाट चाहिँ यहाँनिर 0देखि 100सम्मको छ होइन।
खै यो कन्ट्रोल
अनि कत्रो साइजको काट्ने भन्ने चाहिँ यो कन्ट्रोलरले हामीलाई साइज दिन्छ, एउटै साइज दिन्छ।
कत्रो काट्ने
अब हामीलाई 10को चाहिन्छ कि 20को, 30को, 40को होइन। 100 अब यो खालको जस्तै यो खालकोलाई चाहिँ हामी यो चाहिँ 50मा काट्छौँ। यो चाहिँ 50मा काट्छौँ।
ए 50मा काट्नुहुन्छ।
अनि यो अर्को पनि छ, म तपाईँलाई साइज देखाउँछु। यो चाहिँ हामी 20मा काट्छौँ। यो चाहिँ यो साइज चाहिँ 20मा।
यो चाहिँ बजारमा चौधरी कति भन्छन्?
यो 5 रुपियाँ गोटा भन्छ।
5 रुपियाँ गोटा हुन्छ। यहाँ चाहिँ तपाईँको
यो 1 रुपियाँ 80 पैसा हो यो, किनभने यो चाइनिज लाबर हो, यो राम्रो हो, चाइनाबाट आउने मेटेरियल हो। अनि मेटेरियलबाट हामीले यसलाई प्रशोधन गरेर बनाउनु पर्छ नि त। अनि अलिकति यो हाम्रो दमक 1 कोरियन टोल हो, यो
यो ठाउँ चाहिँ कुन ठाउँ रहेछ? दमक एक कोरियन टोल आउँदाखेरि तपाईँहरू चाहिँ
हिमामी स्कुलदेखि अगाडि पर्छ।
पर्छ।
हजुर,
तपाईँहरूले बजार व्यवस्थापनको लागि किनेर लान सक्नुहुन्छ, व्यक्तिको लागि होइन यो
एकदमै व्यक्तिको लागि चाहिँ होइन, यो चाहिँ रिटेल्स र होलसेलरको लागि हो, डिलरको लागि पनि हो।
डिल
अझै डिलरै आयो भने त अझै त्यो कस्टलाई चाहिँ हामी कम पनि गर्न सक्छौँ।
हो।
तपाईँहरू यता आउनुहोस् न, म तपाईँहरूलाई यता।
ल यता यता आउनुहोस्। अब हामी तपाईँले आफ्नै नेपालमा यसरी बनिँदैछ। लु यहाँभित्र छिरौँ न पहिला
यो चाहिँ यहाँ चाहिँ अर्को हाम्रो डिजाइन हुन्छ, फेरि अर्को कपडावाला लबरहरूको डिजाइन हुन्छ यहाँ चाहिँ।
यहाँ। हजुर
यहाँ चाहिँ डिजाइन हुन्छ।
हजुर हजुर।
अनि
यो चाहिँ अहिले डिजाइन हुँदै गरेको हो।
हजुर, यो चाहिँ अर्को कपडावाला लाबरहरूको डिजाइन हुन्छ। यहाँ चाहिँ चिम्टी लाबर मात्रै होइन, चिम्टीहरू पनि बन्छ।
ए चिम्टीहरू पनि भन्छ।
हजुर, चिम्टीहरू पनि बन्छ। अनि यो चाहिँ स्क्रन्चीको लागि, स्क्रन्ची लबर भन्छ यसको चाहिँ, यो फेब्रिकको चाहिँ।
ए यो चाहिँ के को लागि हो? ए बहिनीहरूले बनाउने हो? कहाँ सिक्नु भएको बहिनी?
उहाँहरू डिजाइनरहरू उहाँहरू हो।
कहाँ सिक्नु भएको तपाईँहरूले?
यहीँ सिकेको हामीले।
मैले उहाँहरूलाई 90 दिने ट्रेनिङ दिएको हो पहिला चाहिँ।
ए कति सुन्दर। ल हेर, यहाँनिर छोरी मान्छेले लगभग विद्यार्थीदेखि लिएर सानोदेखि ठुलोले यो लाउने नै गर्छ। तपाईँले लाउनुपर्छ, म पनि लाउँ भए म पनि लगाइदिन्थेँ एउटा है।
हजुर, यता आउनुहोस् न, तपाईँहरूलाई म यता हाम्रो प्रोडक्सन गरेर राखेकोतिर आउनुहोस् न।
तर एकछिन है, यो चिज चाहिँ यता छ है, फेरि एकदम यहाँ प्याकेजिङमा छ है, म देखाउँछु तपाईँहरूलाई।
हाम्रो चाहिँ यहाँ प्रोडक्सन गरेर चाहिँ हामीले यहाँ राखेको छौँ।
ल हेर्नुहोस्, अब यो चिज बनेर यहाँ आएको छ।
यो अघिभित्र हुने हाम्रो साथीहरूले चाहिँ डिजाइनरहरूले चाहिँ उहाँहरूले बनाउनु भएको हो यो। यिनीहरू सबै योहरू पनि हामी आफैले कपडा लिएर भेलभेट लिएर यो बनाएको हो।
ओहो ओहो, यहाँ हेर्नुहोस् त। लु तपाईँहरूले यहीँदेखि तपाईँहरूले लगेर बजारमा बेच्न सक्नुहुनेछ।
अनि अनि
कम्तीमा नि 70% छुट, कुनै कुनै 50% छुट।
यी
ए रिबनहरू कति राम्रो राम्रो बा,
यस्तोहरू हामी आफै बनाउँछौँ। यो चाहिँ
लगाउनु त तपाईँलाई सुन्दर देखिन्छ है, देख्दैन अब कति राम्रो देखिनुभयो तपाईँ त।
यो हामी आफैले लाउँछौँ, ए आफैले बनाउँछौँ।
हजुर, ए डिजाइनै डिजाइनै छ नि त यसको।
यिनीहरू सबै हामी आफैले डिजाइन गर्छौँ, हामी आफै डिजाइन गर्छौँ यिनीहरू चाहिँ।
यो कति रुपियाँ गोटा पऱ्यो यिनीहरू
यिनीहरू हामी यो 22 रुपियाँ गोटा दिन्छौँ यहाँनिर, उता गइसकेपछि यो 50 रुपियाँ गोटा हो।
पर बजारमा गइसकेपछि?
हजुर हजुर,
सबै यहाँ चाहिँ व्यक्तिले दिने होइन, यो चाहिँ बजार व्यवस्थापन गर्ने, बजारमा बेच्ने, एकदम धेरै धेरै उठाउनेलाई चाहिँ 22 रुपियाँ गोटा, कति सस्तो।
हजुर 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 हजुर,
लु आउनुहोस् तपाईँहरू चाइना गएर इन्डियाको पर बर्डर छिरेर तपाईँले किनेर ल्याउनु भन्दा यहीँ दमकमा आउनुहोस्। फोन नम्बर उहाँको राखिदिन्छु होइन।
यहाँ हजुर, यहाँ ए बजार हजुर हजुर के हजुर परेन।
कति सस्तो दिँदा हुँदो रहेछ तपाईँको फाइदाको लागि है, यो चाहिँ हाम्रोको लागि, हाम्रो लागि होइन। कर पनि तिर्नु परेन, अलरेडी उहाँले कर तिरिसकेको हुन्छ। त्यो कारणले तपाईँलाई कति होइन डिजाइन, कुन खालको डिजाइन छोरी मान्छे लाउने है, तलदेखि माथिसम्म लाउने छ है।
हजुर हजुर, यो
त्यो कारणले हेर्नु त यस्तो राम्रो डिजाइनहरू, आहा कति राम्रो छ है।
यिनीहरू हामीले नै। अनि यो ब्रासलेटहरू पनि छ यो।
खै होला ए कस्तो डिजाइनहरू, ल छोरी मान्छेको डिजाइन ल।
हजुर, यिनीहरू पनि हामीले नै सबै यो हामीले नै यो पनि बनाएको हो। अनि यिनीहरू पनि हामी यो दर्जन दर्जनको हिसाबले यो 25 रुपियाँ गोटा पर्छ हामीहरू यहीँबाट लाँदा चाहिँ।
ए यो चाहिँ केमा लाउने?
यो ब्रासलेट हो, यो हातमा लाउने, एउटा लाएको भए चाहिँ देख्नुहुन्थ्यो होला, मैले फेरि लाइनँ।
ए यो चाहिँ कसरी गोटाको
यो दर्जनमा 300 रुपियाँ दर्जन हो, 25 रुपियाँ गोटा मात्रै पर्छ। हामीले बजारमा लगेर चाहिँ 50देखि उँभो बेच्छौँ।
यो चाहिँ?
हजुर,
त्यसो भने तपाईँहरूले पनि कहीँ म केही गर्छु, म इन्डियातिर गएर चाहिँ गाडी भाडाहरू बचाउँछु, ओहोरदोहोरको चाहिँ त्यहाँ भान्सा बचाउँछु भन्नु भने तपाईँ यहीँ दमकमा हाम्रै चेलीबेटीहरूले बनाएको र मिसिन सहित सबै डिजाइन एकदम सुन्दर डिजाइन भएको तपाईँहरूले उहाँलाई सिधै कल गरेर तपाईँहरूले चाहिँ यहाँदेखि फाइदाको लाभ उठाउन सक्नुहुनेछ। तपाईँहरू अलिकति बजार व्यवस्था गर्छु, म केही बेचेर म केही बन्छु भन्नु खोज्नु भने, किनभने यहाँ आएपछि तपाईँले एउटै चिज मात्रै पाउनुहुन्न, यहाँ धेरै चिज, कुन चाहिँ चिजहरूलाई तपाईँहरू फलो गर्नुहुन्छ?
यो चिम्टी, यो बो चिम्टीहरू हो यिनीहरू।
यो चिम्टी एउटा झिक्नु त, यस्तो यस्तो राम्रो, अनि किन जानु हो इन्डिया हो?
हजुर,
अनि यस्तो तपाईँको हुँदा हुँदै
हामीले इन्डियाबाट ल्याउने पनि यही हो, हामीले चाइनाबाट ल्याउने पनि यही चिज हो। इन्डिया चाइनाबाट ल्याउने चिज नै यही चिज हो होइन। अनि यो यहीँ बन्छ भने अलिकति त हामीलाई यो लाउनेहरूलाई पनि फाइदा हुन्छ नि त, अलिक सस्तो पायो भने होइन।
लाउनेहरूलाई पनि फाइदा भयो, यहाँदेखि लानेहरूलाई पनि फाइदा भयो होइन।
ए हजुर, चिम्टी यो खाले छ।
अनि
यो चाहिँ कसरी गोटा पर्छ, बजारमा कसरी पर्छ भनिदिनुहोस् न।
ए यिनीहरू यो अहिले हामीले चाहिँ बेच्नुपर्दा मैले 18 रुपियाँ गोटाले बेच्छु। गोटाले त पर्यो, अब दर्जनले बेच्दाखेरि उनीहरूलाई दर्जनमा हिसाब गरेर छुट्याउँदा पनि 18 रुपियाँ गोटा पर्छ। तर बेच्दा चाहिँ यो 30देखि उँभै हो, 30देखि उँभो होलसेलरले 30देखि उँभो बेच्नुपर्छ। हामी जस्तो रिटेल्सलाई, मेरो रिटेल्स मेरो अर्को पसल पनि छ नि त, अनि रिटेल्सले लान्छ 30ले होइन, अनि 50देखि उँभो चाहिँ फेरि कस्टमरको हातमा चाहिँ त्यसरी पुग्छ।
बेच्छ अनि
50देखि उँभो भएर कस्टमरको हातमा पुग्छ। यो चाहिँ
ए मतलब यहाँदेखि बजारमा गयो भने बजार जो व्यक्तिले किन्यो भने सस्तो पर्यो।
सस्तो पर्यो, किनभने यो यहाँ डिलरले मैले यो फ्याक्ट्रीबाट नै सस्तो गएपछि त होलसेलरले पनि अलिकति सस्तै दिन्छ, अनि रिटेल्सले पनि अलिकति सस्तै लान्छ, अनि कस्टमरको हातमा पनि एक दुई पैसा सस्तो पुग्यो नि त, होइन?
हो नि। अनि अरू छ नि 100 रुपियाँ गोटा बेच्छ, 70-80ले बेच्छ।
थाहा छ, मैले पनि मेरो कस्मेटिक छ अहिले पनि त्यसै चलिरहेको सञ्चालनमै छ। मैले पनि पहिला त्यसरी नै लिएर चलाउँथेँ, बेच्थेँ कि, तर अब यो मैले यहाँ थालेपछि त मलाई थाहा भयो नि त, अब यो यतिमा आउँदो रहेछ, त्यो त्यतिमा आउँदो रहेछ, हामीले यति कस्ट राख्नु, यति कस्ट राखेर यति नाफा, यति काम गर्नेलाई यति भाडाको त्यहाँ सटर भाडाको होइन छुट्याएर दिँदा ओर्दा यो चाहिँ अलिकति सस्तै पर्छ।
सस्तै पर्छ। तपाईँले यो लिनुको लागि त इन्डिया जानु पर्यो, अनि इन्डिया जाँदाखेरि त फेरि भान्सार पनि लिन्छ, गाडी भाडा भयो, सबै सस्तो पर्यो नि।
भान्सार पनि लिन्छ, भाडा, गाडी भाडा होइन सब त्यो। अनि यो त्यो चिजहरू सबै यो चिजहरू यहीँ बनेपछि त त्यो सबै चिजहरू त जोडिँदैन नि त, थोरै धेरै नै सस्तो पर्छ, एकदमै सस्तो।
हो नि त। तपाईँको यो झापाको दमक बजारमा आउनु पर्यो होइन लोकेसन,
दमक बजार, हजुर, झापाको दमक बजारमा मेरो त्यो कस्मेटिकमा आएर लानुभयो भने चाहिँ कस्मेटिक कलेक्सन छ मेरो देवकोटा चोकमा।
देवकोटा चोकमा।
हजुर,
अनि यो अहिले मेसिन भएको अथवा यो तपाईँले बनिरहेको चाहिँ कुन कहाँदेखि आउनु फेरि दमकदेखि लोकेसन?
यो चाहिँ लोकेसन चाहिँ हिमाबी स्कुल भन्दा सबैलाई थाहा छ, यो दमकको हिमाबी स्कुल अगाडि कोरियन टोल, यो चाहिँ कोरियन टोल हो।
कोरिया टाउनमा भनेपछि सबैलाई थाहा हुन्छ।
हजुर, सबैलाई।
तपाईँको फोन नम्बर कति हो?
मेरो फोन नम्बर चाहिँ 9843058183।
यो नम्बरमा फोन गरेर आएर तपाईँसँग लाँदा भयो यिनीहरू होइन?
हजुर हजुर।
किनभने एकजना एउटा मात्रै त बिक्री हुँदैन तपाईँकोमा,
यतापट्टि आउँ,
यहाँ त त्यो कस्मेटिकमा आयो, मेरो पसलमा आयो भने त एउटा एउटा पनि बेचिन्छ, तर यो त मेरो उद्योग हो, फ्याक्ट्री हो, यहाँबाट त एउटा एउटा त बेचिँदैन।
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 ल है, तपाईँहरू पनि तपाईँहरूले बुझिसक्नुभयो होला। तपाईँहरूको लागि फाइदा, हाम्रो लागि त के हो र? यहाँनिर चाहिँ नेपालमा पनि चेलीहरूले यति राम्रो चिजहरू बनाउन सक्छ, चाइना र इन्डियामा बन्ने चिजहरू बनाएर बजारमा पनि सस्तोमा बेच्न सक्छ र कास्टमरको हातमा पनि कम्तीमा सस्तोमा चाहिँ उहाँहरूले पाउन सक्छ भनेर हामीले देखाएको। हाम्रो लागि भने तपाईँको लागि फाइदा, विशेष गरी विद्यार्थीदेखि लिएर सानसानो बच्चादेखि लिएर ठुल्ठुलो बुवा मम्मी समेतको यो चाहिँ डिजाइनहरू डिजाइन बनाएको छ। त्यो कारणले तपाईँहरूले पनि एकचोटि उहाँलाई फोन गरेर आउनुहोस्। तपाईँको चित्त बुझे तपाईँ बजारमा लगेर बेचेर तपाईँले केही लाभ र फाइदा पनि लिन सक्नुहुनेछ है त।
अब यतापट्टि जाउँ। यतापट्टि यो कपडा एकछिन यतापट्टि यो कपडा के
यतापट्टि जाउँ अब।
यो चाहिँ यो फेब्रिकहरू चाहिँ त्यो डिजाइन, यो बो लबर स्क्रन्चीहरूको
को लागि?
ए यो पनि पो,
यो फेब्रिकहरू हो। अनि यो यिनीहरू चाहिँ हामीलाई कस्टमरले कुन खालको अर्डर गर्छ, कुन कलरको अर्डर गर्छ, त्यही कलरको हामी चाहिँ यो स्क्रन्चीहरू बनाउँछौँ, बो लाबरहरू बनाउँछौँ।
यो चाहिँ के, यो पनि रबरहरू भन्छ।
हजुर हजुर, यसको सबै यिनीहरू यो फेब्रिकहरू।
ओ कस्टमरले जस्तो खालको अर्डर दिन्छ त्यो अर्डर पनि बनाउनुहुन्छ तपाईँले?
हजुर हजुर, कस्टमरको अर्डर अनुसार।
ओहो, एकदम राम्रो रहेछ।
ए अनि यो चाहिँ के हो?
यतापट्टि जाउँ।
यो त प्याकेजमा छ त यो त।
यो बजार, हजुर, यो बजार जानलाई तयारी भएको छ। यहाँ चाहिँ हामीले कम्पनीको लोगो चाहिँ टाँस्न भ्याएको छैन, यो लोगो टाँस्छौँ। अनि हजुर,
खै लोगो कम्पनीको, ए यहाँ है कम्पनीको, यो कम्पनी
कुन कम्पनी हो यो?
यो सीमा हेयर एक्सेसरिज उद्योग हो, यो चाहिँ सीमा हेयर एक्सेसरिज उद्योग।
के भन्नुभयो? ल हेर्नुहोस्, तपाईँको दमकमै एउटा चाहिँ कारखाना खोलेको छ चेलीबेटीहरूले,
यो लबरहरू अघि हामीले मेसिनमा काटेको लबरहरू, यही लबरहरू, यो लबरहरू हो, हामीले मेसिनमा काटेको लबरहरू।
यो अब कसरी प्याकिङको यो कसरी बेच्नुहुन्छ अहिले?
यो चाहिँ यो हामीलाई 180 पैसा पर्छ एउटामा, यहाँनिर 50वटा छ भनेपछि प्याकेटको 90 रुपियाँ पर्यो। अनि यो प्याकेट बेगेर हामी यति प्याकेट बेगर यत्तिकै हामी लान्छौँ, हामी आफै प्याकेजिङ गर्छौँ भन्यो भने चाहिँ यो रुपियाँ गोटा मात्रै पर्छ, 1 रुपियाँ गोटा मात्रै पर्छ।
1 रुपियाँ गोटा मात्रै।
तर यो हामीले बजारमा कस्टमरको हातमा चाहिँ यो 5 रुपियाँ गोटा लिएको हो। यो भने तिनीहरू मेटेरियलहरू हो। यो मेटेरियलहरू पनि यो मेटेरियल्सहरू चाहिँ मैले चाहिँ एमाजोनबाट मगाएको हो, यहाँ नेपालमा पाउँदैन।
पाउँदैन है।
हजुर, नेपालमा पाउँदैन।
नेपालमा पाउँदैन एमाजोन। एमाजोन वा सुन्दर।
हजुर, अनि अलिबाबा, अनि यो चाहिँ अलिबाबाबाट मगाएको हो, अलिबाबा चाइनाबाट।
अलिबाबा भनेको कहाँ हो? ए त्यो पो चाइना पो, चाइनाको सामान आएर नेपालमा फिटिङ यहाँनिर।
हजुर,
अब हेर्नु है यहाँ, यो चाहिँ के रहेछ यसको मेटेरियल? यो चाहिँ
यो भनेको चाहिँ प्याकेजिङ हो। यो हामीलाई यो चाहिँ यो चाहिँ अलिक यस
ए प्याकेज गर्नुपर्ने,
एक प्याकेटको कति पर्छ?
यो प्याकेट चाहिँ यो चाहिँ यहाँ हामीले राख्नुपर्छ यसरी।
ए
ए काठ प्लास्टिक हो।
हजुर हजुर,
यहीँ काट्नुपर्छ, तपाईँहरूले काट्नुहुन्छ।
यो बनिएरै आएको हुन्छ, यहाँ हामीले बनाउनुपर्छ।
काटेको
यसलाई चाहिँ बनिएको हुन्छ, यसलाई चाहिँ हामीले मिलाउने मात्रै हो यस्तो गरेर।
ए
अलिबाबाबाट कसरी पेमेन्ट गर्नुहुन्छ? अलिबाबामा नेपालीबाटै?
अलिबाबामा चाहिँ हामीले चाहिँ हाम्रो एउटा एजेन्सी छ, अनि त्यो एजेन्सीमा चाहिँ हामीले पे गरी पठाउनुपर्छ। अनि सामानहरू त्यहाँबाट पठाइदिन्छ हामीलाई। त्यो यहाँबाट त्यो कच्चा यहाँ बनेको मालहरू आउँदैन, सबै मेटेरियल्स त आउँछ नि, कच्चा मेटेरियल्सहरू चाहिँ उताबाट पठाइन्छ नि, यो सामानहरू पठाइदिन्छ।
हजुर, अनि त्यहाँदेखि तपाईँहरूले बनाउने यहाँ
नेपालमा त छैन नि त यिनीहरू त, नेपालमा छैन।
यिनीहरू छैनन्।
अनि यो चिजहरू चाहिँ, अनि अरू भएको चिजहरू चाहिँ सबै यो यहाँ देखिनु भएको चिजहरू चाहिँ यो नेपालमै छ। म यहीँ यहाँ लोकल प्रोडक्ट्स नै हो भन्दा हुन्छ होइन, लोकल प्रोडक्टहरू यिनीहरू चाहिँ। अनि यहाँ भएकोहरू चाहिँ यो चाहिँ यहाँ यति यहाँदेखि यताको चाहिँ मैले एमाजोन र अलिबाबाबाट मगाएको छु।
ए अलिबाबा भनेको नि बुझ्दैन, एमाजोन भनेको नि बुझ्दैन है मान्छेले त।
बुझ्छ, अहिलेको जमाना त धेरै माथि पुगिसकेको छ होइन।
ए बुझ्छ? ए
अहिले त सबै अन्त अहिले त सबै डिजिटल छ युग, अनि अनलाइनको जमानामा सबै चिज बुझिहाल्छ अहिलेको, सबै स्मार्ट छ कि।
ए त्यसो ए तपाईँले कुनै व्यक्तिहरूले म होइन तपाईँकोबाट किनेर अरू ठाउँमा बजारमा बेच्छु भनेर कसै व्यक्ति आएको चाहिँ छैनन्?
यो यस्तो हुन्छ, यसरी बनाउनुपर्छ यसलाई चाहिँ। हजुर आएको छ, आएको छ, कति आएको छ, कति आएको छ।
आएको छन्?
अनि डेलिभरी चाहिँ म आफै गर्छु तर, अनि उहाँहरू कति चाहिँ अर्डर गरेर गएको जानुभएको छ, अनि कतिजनाले चाहिँ आएर लानुहुन्छ, कतिजनाले तल दोकानदेखि उठाउनुहुन्छ। आएको छ, आउनु, किन यो दमकतिर त।
ए अब झन् आउँछ होला अब, किनभने यहाँ तपाईँकोबाट लगाउने कास्टमरलाई पनि सस्तोमा पर्यो, आफूले बेच्दा पनि होइन, आफूले बेच्दा नि 1-2 रुपियाँ फाइदा आउने नै भयो अरू इन्डिया चाइनाबाट ल्याउनुभन्दा होइन।
हजुर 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 धेरै फाइदा हुन्छ। किन पनि फाइदा हुन्छ भने यो चाहिँ कम्पनीको लोगो यसरी टाँस्नुपर्छ यहाँ चाहिँ।
ए हो, यसरी कम्पनी लोगो यसो टाँसेर यो चाहिँ उहीँको कम्पनी, उहाँले नै खोल्नु भएको कम्पनी।
हजुर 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 यो 5-6 महिना जति चाहिँ भयो होला, रनिङमै छ नि त, भर्खरै भर्खरै हो।
कति भयो यो कम्पनी खोलेको? भर्खरै भर्खरै बच्चै रहेछ।
हजुर रनिङ, हजुर बच्चै छ।
ठिकै छ, सुरुवात आफैमा गर्नुपर्छ र आफैमा सुरुवात गरेपछि सबै कुराहरू हुन्छ। यति सस्तोमा तपाईँले दिइराख्नु भएको छ सामान, यति राम्रो राम्रो सुन्दर सुन्दर छोरी मान्छेलाई चटक्क चटक्क सुहाउने गरी सामानहरू छ। त्यति राम्रो सामान तपाईँले यति सस्तोमा दिइसकेपछि कसरी बजार व्यवस्था कसरी नहोला होइन?
हो।
भइसकेको रहेछ, धेरै कुराहरू अगाडि नै भइसकेको रहेछ। फेरि पनि तपाईँको एनटिसी नम्बर र एनसिएल नम्बर दिनुहोस् न।
एनसिएलको चाहिँ छैन, एनटिसीको मात्रै छ। 9843058183।
83। ल, सिमा लिम्बू, घर कता हो?
सिमा लिम्बू। हाम्रो घर चाहिँ खास हाम्रो पुर्खौली घर चाहिँ पाँचथर हो, मेरो श्रीमानको घर। अनि हामी यहाँ बसाइ झरेको चाहिँ 8-9 वर्ष जति भयो।
ए यो खालको होइन छोरी मान्छे लाउने यी सबै गहनाहरू छ, यति सस्तो सस्तोमा बेच्नुहुन्छ र यो गहना नै यहाँनिर तपाईँले प्रडक्ट गरे अथवा तपाईँले मेसिन ल्याएर तपाईँले यति सस्तोमा बेच्नुपर्छ अनिदेखि हुन्छ भनेर कहाँदेखि तपाईँको त्यो दिमागहरू चाहिँ कहाँदेखि आयो?
ए त्यो पहिला यो बिड्सको पहिला म ज्वेलरी डिजाइन गर्थेँ यहाँ घरमै बसी बसी। अनि त्यो गर्दा गर्दै पछि कस्मेटिक पसल किनेँ। अनि त्यहाँ अब बाहिर किन्नु ल्याउनु गइन्छ नि त सामानहरू, अनि अलिक महँगो इन्डियातिर ल्याउनु गइन्छ, अनि महँगो आउने।
इन्डियातिर?
हामीले त्यहाँबाट ल्याउने सामानहरू यसो खोलेर हेर्दा यताउता गरेर हेर्दाखेरि चाहिँ हामी आफैले पनि बनाउन सकिने खालको थियो कि, अनि ट्राई किन नगर्ने भनेर ट्राई गरेको। त्यो ट्राई गरेर यो मैले डिजाइनहरू सिकेर बसेको चाहिँ 2 वर्ष जति भयो। अनि गर्नु थालेको चाहिँ 5-6 महिना मात्रै हुँदैछ। अनि अब यसो टाइम पास पनि हुन्छ, इन्कम पनि हुन्छ, साथीहरू पनि छ, है गरौँ न यस्तो म गर्दैछु गरौँ भन्दाखेरि गरौँ भन्यो साथीहरूले पनि, अनि ठिकै छ नि त भनेर स्टार्ट गरेको।
ए अब तपाईँले यहाँदेखि उठाउँदाखेरि लगभग लगभग कति हजारसम्म यहाँनिर लिएर आउँदाखेरि चाहिँ उहाँहरूलाई बजारमा बेच्नु सक्ने खालको सामान आउँछ तपाईँको विचारमा?
ए उहाँहरूले त आफ्नो बजेट कति 500देखि उँभोको लाँदाखेरि राम्रै आउँछ, किनभने
10,000को लगायो भने त निकै आउनेछ।
यहाँनिर अराउन्ड सबै सामानहरू 10,000को पनि छैन होला। यो यति सस्तो छ कि त्यो स्कन्चीहरू म 15 रुपियाँ गोटा दिन्छु, अब हामीले 70 रुपियाँ गोटा बेच्नुपर्छ। यहाँ मैले कस्मेटिकमा मैले लगेर राखिसक्दा त्यो 70 रुपियाँ गोटा जान्छ। अब यहाँ अहिले मैले यहाँबाट त त्यो त 15 रुपियाँ गोटा छैन।
यहाँ त 10,000को पनि छैन सामान, उनीहरूलाई लानु पर्यो त होइन यहाँको।
किन यो हामीले यो यता साथीहरूसँग हामीले यो एक दिनमै बनेको सामान हो नि त, एक दिनमै यति सामान बन्छ। अनि टाइम त कति पनि लिँदैन कि। अनि फ्याक्ट्री भनेको त अलिकति उत्पादन भएको ठाउँबाट त अलिकति केही कस्टहरू सस्तो होस् भनेर त कस्टमर आउने हो नि होइन। बाहिरबाट र बाहिर होलसेलमा किन्नु र यहाँ किन्नुमा एउटै दाम भयो भने त कस्टमरलाई राम्रो हुँदैन नि त, रिटेल्सलाई राम्रो हुँदैन नि त।
यो त फ्याक्ट्री हो।
यो त फ्याक्ट्री हो, यहाँबाट त 2 पैसा भए पनि घटीमै पाइन्छ भन्ने हुन्छ र घटीमै हामीले पनि दिनुपर्छ, दुई पैसा घटीमै दिनुपर्छ।
हो, लो हेर्नुहोस् है, तपाईँहरू चाहिँ थोरै लगानीबाट म धेरै पैसा कमाउँछु अथवा थोरै लगानीबाट चाहिँ म केही सिक्छु भन्दा पनि मौका रहेछ यहाँ।
हजुर हजुर हो।
डाइरेक्ट यहाँनिर झापा जिल्लाको दमकमा आउनुहोस्, यो कोरियन टोलमा आउनुहोस्, यहाँ फ्याक्ट्री छ, हेरेर मजाले तपाईँले लगेर बजारमा एकचोटि
यहाँ छानी छानी आएर यहाँ छानी छानी लाँदा पनि भयो र अझै हामीलाई अर्डर गर्दा पनि भयो। उहाँहरूले जस्तो अर्डर दिनुभएको छ उहाँहरूले नै मलाई यो खालको बनाइदिनु, यो खालको बनाइदिनु भनेर हामीलाई फोटोसोटो सेन्ड गरेर यो खालको बनाइदिनु भन्यो भने हामी त्यही खालको गरिदिन्छौँ, जस्तो आउँछ अर्डर त्यस्तै गरिदिन्छौँ हामी।
ल यो मौका,
तर हेयर एक्सेसरिज सम्बन्धीको चाहिँ त्योभन्दा उताको चाहिँ होइन, हामी यो केस बाँध्ने लाबर सम्बन्धीको चाहिँ हेयर एक्सेसरिज सम्बन्धी चाहिँ।
ल यो भिडियो सक्दो सेयर गर्नुहोला, प्रत्येक नेपालीमा इच्छा हुने व्यक्तिसम्म पुर्याइदिनु होला, किनभने उहाँहरूले पनि केही सिक्दै हुनुहुन्छ, केही बेचेर केही कमाउँदै हुन्छ, केही कमाउँछु भन्ने खालको अवसर पनि हो। र सम्पूर्ण यो 3 करोड नेपालीको यो खुसीको खबर पनि हो कि आफ्नै देशमा यी बहिनीले के छ भन्दाखेरि गर्दा हुन्छ है भन्ने उदाहरण पनि दिइरहेछ। ल धन्यवाद छ है तपाईँलाई।
धन्यवाद हजुरहरूलाई पनि।
हस् हस्।